ल, हिउँ हेर्नु न, खासै परेन। यस्तो गाइस, म चाहिँ यहाँ आएँ। त्यहाँ लसुलिन लागेको। यो कोरियामा गाइस कपाल झरेर सकिसक्यो, अब छैन। कसको गाइस कपाल चिसो लागेर गाइस रुगा लाग्ला जस्तो भइरहेको छ। हाई, हेलो, नमस्ते, welcome back to my YouTube channel। सबैजनालाई चाहिँ मेरो युट्युब च्यानलमा चाहिँ स्वागत छ। फेरि पनि म अर्को नयाँ भिडियो लिएर आइसकेको छु हजुरहरूकै सामुने न्यू डे न्यू भ्लगको साथमा। हेर्न सक्नुहुन्छ, घाम चाहिँ मस्त लागिरहेको छ। जाडो भने चाहिँ देखेको चाहिँ छैन, यति धुवा निस्किरहेको छ, यति धेरै जाडो बढिरहेछ। अनि आज चाहिँ म अर्को भिडियो लिएर आइसकेको छु हजुरहरूको सामुने। आजको भिडियो चाहिँ के कस्तो हुन्छ भनेर चाहिँ हेरिदिनु होला सबैजनाले। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु, पर्फेक्ट, फिट एन्ड फाइन। अनि जाडो चाहिँ यति धेरै बढिरहेको छ गाइस, देख्न सक्नुहुन्छ है। त्यस्तो रातो भएछ एकछिन बाहिर निस्किँदा। अनि मेरो निधार यस्तो खुम्चिरहेको छ किनकि म घाममा बसेर भिडियो बनाउँदैछु है। ठ्याक्कै घाम ठ्याक्कै फेसमा पऱ्यो, त्यही भएर। सो हेर्दै गर्नु होला, आज चाहिँ म कहाँ जान्छु, के गर्छु भनेर चाहिँ म हजुरहरूलाई देखाउने छु। सो स्टे ट्युन। कोरियामा चाहिँ भर्खर यो वर्षको चाहिँ फर्स्ट हिउँ पर्न थालेको थियो। हिजो चाहिँ यति परेछ। अनि तर त्यस्तो धेरै हाम्रो एरियातिर चाहिँ परेन। तपाईँहरूको एरियातिर चाहिँ कति पर्यो हिउँ? धेरै भिडियोहरू पनि देखिरहेको थिएँ, टन्नै परेछ अरूहरूकोतिर त, हाम्रोतिर चाहिँ खासै परेको थिएन क्या। यति कहीँ कहीँ गाडीमा अनि यस्तो अलिअलि मात्रै चाहिँ हाम्रो एरियातिर पर्यो। यो हिउँ फेरि यस्तो साह्रो भएपछि यस्तो चिप्लिन्छ, हिँड्नै सकिँदैन। अनि हाम्रो एरियातिर चाहिँ त्यति धेरै परेन हिउँ। मैले भिडियोहरू चाहिँ देखिरहेको थिएँ, सबैकोतिर चाहिँ यति धेरै हिउँ परिरहेछ गाइस। सबैजनाले भिडियो फोटोहरू हालिरहनु भएको रहेछ। यो वर्षको फर्स्ट, पोहोरको सालको पनि मैले भिडियो बनाएको थिएँ, हेर्नु नै भयो होला। मैले हिउँ परेको चाहिँ भिडियो बनाएर हालेको थिएँ पोहोरको साल पनि। अनि यो साल पनि म हाल्नेछु, सबैजनाले हेरिदिनु होला। देख्न सक्नुहुन्छ, काहीँ काहीँ मात्रै छ कि हाम्रोतिर चाहिँ। यहाँ पहिला यहाँ पुरै पातहरू रुखै रुख थियो, अहिले चाहिँ पुरै छैन। सबै पातहरू रुखहरू चाहिँ झरेर यस्तो भइरहेको छ। अनि म चाहिँ बाहिर हिँड्दैछु। किन भन्नुहुन्छ भने चाहिँ म चाहिँ यत्तिकै सामानहरू किन्नुपर्ने थियो। अनि त्यसपछि यस्तो सब्जीहरू मात्र, त्यस्तो धेरै पनि होइन, किन्नुपर्ने थियो। सो म चाहिँ एक्लै जाँदैछु। हेर्नु न यहीँ हाम्रोतिर चाहिँ त्यस्तो धेरै परेन क्या हिउँ चाहिँ, अलिअलि मात्रै परिरहेछ है। अब म चाहिँ यताबाट जान्छु। सो साथीहरू, यो कोरियामा चाहिँ एकदमै धेरै जाडो बढिरहेको छ, यति धेरै जाडो बढिरहेको छ नि। ओ my God, हेर्न सक्नुहुन्छ, यहाँ हेर्नु गाइस, कति धेरै हावा चलिरहेछ, हेर्नु न। अनि मैले चाहिँ कान छोप्छ भनेर चाहिँ कपाल खोलेको थिएँ। अनि अघि नुहाएर अनि त्यसपछि हिँडेको, कपाल नै चिसै छ कपाल। गाइस, यो कोरियामा कसको चप्पल, यो कोरियामा गाइस कपाल झरेर सकिसक्यो, अब छैन। कसको गाइस कपालहरू झरिरहेछ भनिदिनु न, के के लगाउने हो। म त तालु भइसकेँ, तालु सबै तालु देख्न थालिसक्यो कपालहरू झरेर। यति धेरै झर्छ, यति धेरै झर्छ, म कति झर्छ झर्छ कपाल त। यो घाम लगाए पनि यो घामको कुनै अर्थ छैन, यति धेरै चिसो छ नि त। यहाँ यस्तो रातो भइसक्यो, पन्जा पनि लाउन बिर्सेछ।
आच्छो यहाँ हेर्नु न, यति यस्तो यस्तोतिर चाहिँ बसिरहेछ। यसमा चाहिँ कति धेरै पातहरू अस्ति नै थियो, रातो पहेँलो, अहिले चाहिँ सब झरिसक्यो। यो जाडोले बोल्न नि सकिरहेको छैन, पुरै मुखै लटपटिरहेछ। अनि मलाई यो ठाउँ देखेर चाहिँ यस्तो अचम्म लाग्छ। किन त साथीहरू भनिदिनु त, किन लाग्छ भनेर। किन होला पख्नु ल, म भन्छु। यो कोरिया देखेर चाहिँ मलाई अचम्म लाग्छ, यो ठाउँ देखेर चाहिँ। किनभने नि यही ठाउँमा चाहिँ गर्मी मर्नु गर्मी हुन्छ, मर्नु गर्मी हुन्छ। गर्मी पनि यही ठाउँमा हुन्छ, 37-38 डिग्री जान्छ तराईको नेपाल जस्तै। तराईको नेपाल, नेपालको तराईमा कति गर्मी हुन्छ त्यस्तै गर्मी हुन्छ यस्तो धेरै। तर यही ठाउँमा फेरि जाडो लागेपछि चाहिँ हिउँ पर्छ क्या, त्यो चाहिँ मलाई अचम्म लाग्छ। नेपालमा त पर्दैन त हिउँ त, नेपालमा नि पर्छ तर अलिक पहाड पहाड एरियातिर पर्छ नि त। यहाँ त यही ठाउँमा गर्मी हुन्छ, मर्नु गर्मी हुन्छ, तर यही ठाउँमा चाहिँ हिउँ पर्छ फेरि। यहाँ परेवाहरू बिचराहरू के खाउँ, नेपालमा त बाटोहरूतिर कता कतातिर यसो के केहरू भइरहन्छ र खान्छन् घरतिरहरू। यहाँ त केही छैन खानेकुरा पनि। यहाँ हेर्नु न कस्तो रातो भएको छ। अनि म चाहिँ मैले भिडियो पनि पोस्ट नगरेको धेरै भएको थियो नि त गाइज। अनि मैले पहिलाको वर्ष पनि हिउँ परेको चाहिँ भ्लगहरू बनाएको थिएँ, कतिजनाले हेर्नुभएको छैन, हेर्नुभएको छैन भने गएर हेरिदिनु होला। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनु, सबैजनाले सब्सक्राइब गर्न भने चाहिँ नभुल्नु होला। अनि मैले के भन्दै थिएँ बिर्सेँ, के भन्नु लागिरहेको थिएँ मैले बिर्सेँ। अनि मैले चाहिँ साथीहरू भिडियो नहालेको चाहिँ धेरै भइसक्यो नि त, धेरै भन्नाले 9-10 दिन भएको र जहिले त्यस्तै ग्याप ग्याप गरेर हालिरहेको छु, कहिले के कहिले के के बनाऊ भन्ने हुन्छ। अनि फेरि आज यसो बाहिर निस्केको थिएँ अनि बनाइहाल्छु भनेर चाहिँ बनाएँ भिडियो। म हिँडेर स्या स्या भएँ, जाडोले बोली पनि लटपटिरहेछ, चिसोले गर्दा यहाँबाट नि निस्किरहेछ। साथीहरू म चाहिँ हिँड्दैछु। अब यहाँ चाहिँ क्रिसमस आउन लाग्यो नि त, अनि सबैजनाले चाहिँ यहाँ पुरा सजाइरहेको छ के बाटोमा। हिँड्दैछु म चाहिँ साथीहरू एक्लै एक्लै। ठुल्ठुला सहर यहाँ बेग्लै सोचाइ। यहाँ त बन्द रहेछ त, के के हो छैन के के हो मान्छेहरू त यहाँ। म चाहिँ यसो सब्जीहरू लिन चाहिँ आएको गाइज यता चाहिँ। ओइ उहाँ हेर्नु न, उहाँ सजाइरहेको छ। यहाँ चाहिँ फेरि कहाँ कहाँ भिडियो बनाएँ बनाएन भने चाहिँ फेरि कराउँछ अनि मेरो आइडी नै जान्छ, त्यही भएर म चाहिँ डर लाग्छ, डर लाग्छ साथीहरू। चिसो लागेर गाइज रुगा लाग्ला जस्तो भइरहेको छ। म यहाँ हेर्छु ल अब। गाइज म चाहिँ लसुन लिन लागेको, हेर्नु न लसुन प्याजहरू चाहिँ।
लिँदिनँ, अब म जान्छु, उता लिन्छु, उताको सामान लिन्छु। यहाँबाट फेरि डबल बोक्नुपर्छ। सो फर्किँदा म चाहिँ लिएर आउँछु, फर्किँदा चाहिँ लिएर जान्छु गाइस। अहिले उताबाट नि सामान किनेर ल्याउनु छ, सो सँगसँगै यताबाट फर्किँदा चाहिँ लिएर फर्किन्छु। गाइस, यहाँ चाहिँ अहिले कति बजेको छ होला? गेस गर्नु त। घाम लागिरहेछ नि त, त्यही भएर त अब तपाईँहरूले गेस पनि गर्नु सक्नुहुन्छ होला मेबी, सायद, होइन? कति बज्छ भन्नु भने म भनिदिन्छु। पख्नु, म देखाउँछु ल। अहिले चाहिँ यति बज्छ क्या, 2:40 बज्छ। यो बिच बिचमा चाहिँ घरहरू यता दुईपट्टि नै भएर चाहिँ खासै जाडो हुन्छ, हावा चलेको छैन नि त। अलिक बाहिर घरहरूभन्दा अलिक बाहिर निस्क्यो भने चाहिँ अनि चिसोले अब हुन्छ। सो म चाहिँ अब यता यता हेर्छु, अनि त्यसपछि फेरि आउँछु गाइस, स्टे ट्युन। यताबाट चाहिँ फर्किएँ। अब म यहाँ लिन्छु भनेको भएन, अब म अगाडि लिन्छु, अनि त्यसपछि चाहिँ फर्किन्छु घर। त्यहाँ सामान लिएर चाहिँ घर फर्किन्छु। म चाहिँ एक्लै एक्लै भ्लग बनाउँदै, भिडियो बनाउँदै चाहिँ हिँड्दैछु। साथीहरू देख्न सक्नुहुन्छ।
The body of yours is absurd. I do anything for a text my
नाइस रह्यो गाइज, म चाहिँ दाइसक्यो। यहाँ चाहिँ भाँडामा चाहिँ लिक्विडहरू चाहिँ लिनुपर्ने थियो। सो क्रिसमस आइरहेको छ, यहाँ हेर्नु, सबै क्रिसमसको लागि चाहिँ रेडी छ। म चाहिँ यहाँ लिक्विडहरू हेर्न आएँ। अब म यहाँबाट लिन्छु। सिँढी चढेको कस्तो स्याहा भयो। यहाँबाट लिन्छु, अनि त्यसपछि म फेरि आउँछु। स्टे ट्युन। सामान किनेर फर्किन आँटेँ। यस्तो सामान किनेँ। त्यो भिडियोमा त कति थोरै देखेको, यस्तो भारी छ त यहाँ। भिडियोमा चाहिँ कति थोरै देखेको, कति धेरै भारी छ। अनि म चाहिँ फेरि यहाँ चाहिँ अब एक ठाउँमा किन्नु पर्ने छ, अनि त्यसपछि चाहिँ सकियो, अनि चाहिँ म जान्छु घर। गाइज, आजको भिडियो चाहिँ यस्तै भयो। म बाहिर निस्केको बेलामा यस्तो भिडियो बनाइदिइहाल्छु भनेर चाहिँ मैले बनाइदिइहालेँ। यति सामान छ, यो भित्र कति धेर छ, भारी भएछ। मलाई चाहिँ सामान चाहिँ यति थोरै देखेको छ फेरि। अब यहाँ हेर्छु, अनि त्यसपछि जान्छु। साथीहरू हेर्दै गर्नुहोला। गाइज, म चाहिँ सामान लिएर, देख्न सक्नुहुन्छ यहाँ, त्यो सामान लिएर चाहिँ जाँदैछु घर। अब चाहिँ कति चिसो भयो कानमा त, ओ my God, मेरो कान यस्तो रातो भयो हेर्नु। अब चाहिँ म घर जान्छु, जाँदैछु घर। भोक पनि लाग्यो साथीहरू, कस्तो धेर भोक लाग्यो। आजको भिडियो चाहिँ गाइज छोटो मिठो हुन्छ, सबैजनाले हेरेर लाइक कमेन्ट चाहिँ गर्न भने नभुल्नु होला। ठ्याक्कै बाटो खुल्यो, अब चाहिँ म जान्छु। ओ my God, भारी भयो गाइज, भारी भयो, भारी भयो। क्यामेरामा हेर्दा चाहिँ यति सानो देखिरहेको छ, तर यहाँ यो भित्र, यो झोलाहरूभित्र कति धेरै सामान छ नि त, त्यही भएर कस्तो भारी भएर हात दुख्यो। अब चाहिँ म पुग्न आँटेँ घर। अब चाहिँ म घर पुग्न आँटेँ। हेर्नु, ए आएन के हो?
खै ल, हिउँ हेर्नु न, खासै परेन पर्न त हाम्रोतिर। यस्तो चिप्लो हुन्छ यो हिउँ, यति चिप्लो हिँड्न सकिँदैन भाइ बाई भन्दा। खसी गोल्यो। अझ म गाइस घर पुगेर मात्रै बनाउँछु र साह्रो हात दुख्यो, एउटा हातले बनाउनै गाह्रो भयो। सो गाइज, म चाहिँ घरमा पनि आइसकेको छु अनि आएर पनि कपडा चाहिँ फेरेको छैन, बसिरहेको छु। अनि त्यसपछि अब चाहिँ आजको भिडियो चाहिँ यति नै। के कस्तो हुन्छ सबैजनाले हेरेर like, comment, share and subscribe गर्न भनेर चाहिँ नभुल्नुहोला। अब नेक्स्ट भिडियोमा भेट्नेछु भन्दै आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। Bye bye everyone. Do not forget like, comment, share and subscribe.